नाम चाहिँ राम विश्वकर्मा। अब आउने बजेट चाहिँ छ नि जुन है, त्यो चाहिँ अब सबै सर्वसाधारण जनतालाई सहज हुने खालको होइन, अब शिक्षा, स्वास्थ्य, रोजगार क्षेत्रमा होस् होइन, अनि अहिलेका अब जस युवा जेनजीहरूका लागि चाहिँ होइन नेपालमै केही गर्नुपर्छ भन्ने एउटा सन्देशमूलक कार्यक्रमहरू जस्तो भयो होइन, अनि जस केही गर्नुपर्छ भन्ने खालको एउटा जुनुन टाइपको होइन, केही रोजगारी त्यस्तो खालको सिर्जना गरिदिनु पऱ्यो होइन, त्यो लाग्छ मेरो विचारमा चाहिँ। क्षेत्रको कुरा गर्दा चाहिँ उद्योग कल कारखानाहरू भयो, त्यसले गर्दाखेरि चाहिँ बेरोजगारीलाई अलिकति कम गराउँछ कि भन्ने होइन एउटा हिसाबले गर्दाखेरि त्यही हो। उद्योग कल कारखानाहरू भयो विभिन्न क्षेत्रहरूमा चाहिँ त्यस्तामा जे होस् रोजगारीको सिर्जना चाहिँ हुने खालको वातावरण सिर्जना गर्नको लागि चाहिँ शिक्षा चाहिँ कस्तो खालको आर्जन होस् भन्दाखेरि जे होस् त्यो चाहिँ पढिसके पछाडि चाहिँ भावी दिनमा चाहिँ त्यही क्षेत्रमा चाहिँ लागेर केही गर्न सकौँ भन्ने खालको त्यो खालको सिर्जना गर्ने खालको वातावरण चाहिँ सिर्जना गरेर त्यही क्षेत्रमा चाहिँ लगानी गरिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ मेरो विचारमा चाहिँ।